कति मस्त रोड छ साथीहरू, यस्तो लङ टुरमा मजा नै मजा आउँछ कि जानु होइन। त्यही भएर साथीहरू स्वागत छ आजको यस भिडियोमा सम्पूर्ण साथीहरूलाई होइन। तपाईँहरूलाई चाहिँ अब म के भनौँ कि मेरो आजभोलिसम्मको यो युट्युब यात्रा, युट्युब जर्नीमा सबभन्दा भाइरल भएको भिडियो चाहिँ एउटा छ, जसमा चाहिँ 19 भ्युज आएको छ र 9 लाइक आएको छ। कमेन्ट त कति भनौँ, एउटा पनि आएको छैन कि, त्यही भएर भन्दैन होइन। अनि अर्को भिडियो एउटा भाइरल भएको छ जसमा चाहिँ 24वटा भ्युज आएको छ अनि 4वटा लाइक आएको छ, एउटा कमेन्ट आएको छ, त्यो पनि मेरो बुढीले गरिदिएको कमेन्ट हो। दुईवटा मात्र भिडियो भाइरल भएको छ, अरू कुनै भएको छैन कि। के भनौँ म अब। यहाँ आएर स्याल देखियो बाटोमा, तपाईँहरूलाई देखियो किन? अनि यो स्याल त स्याल तपाईँको स्याल बुढा यहाँ हेर्नु, यहाँ कस्तो राम्रो बनाएको छ। अब यस्तो यस्तो बाटोको जर्नीमा हिँड्नुपर्छ, कतिको जोखिम छ कतिको जोखिम छैन हामीलाई थाहा छैन। यसरी हुर्काउनुपर्छ बाइक होइन, यस्तै छ। के गर्ने साथीहरू, लघुवित्तको जागिर खाएपछि यसरी नै जानुपर्छ होइन। अब फिल्डको काम हुन्छ, फिल्डमा चाहिँ अब जहाँ पनि जे पनि हुनसक्छ। त्यही भएर साथीहरू जो जो लघुवित्तमा चाहिँ जागिर खाँदै हुनुहुन्छ, यो जोखिमपूर्ण जिन्दगीमा कुनै पनि काम एकदमै सजिलो भन्ने कुनै पनि छैन साथीहरू। कुनै पनि अप्ठ्यारो पनि छैन, कुनै धेरै सजिलो पनि छैन। यो बस हामीले आफ्नो मनले कतिको क्यालकुलेसन गरेर हामी त्यसलाई सोच्छौँ, कतिको चाहिँ त्यसलाई चाहिँ होइन, त्यसको आधारले चाहिँ त्यो जोखिमपूर्ण र बिना जोखिमपूर्ण हुन जान्छ। त्यो भावनाले लघुवित्त तथा सहकारी क्षेत्रमा काम गर्नुहुने साथीहरूले चाहिँ केही पनि कुरालाई जोखिम पनि मान्नु हुँदैन र सजिलो पनि मान्नु हुँदैन र आफ्नो काम गर्ने हो। जीवनमा हिँड्दा हिँड्दै ठेस लाग्छ, त्योबाट हामीले सिक्ने हो र फेरि उठेर अगाडि बढ्ने हो। फेरि हामीलाई ठेस लाग्यो भन्दैमा हामीले बाटो छोडेर तर्फतर्फ हिँड्न थाल्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो त बस एक डायलग मात्र हो जस्तो लाग्छ होइन। जिन्दगीमा जिउँदा जिउँदै अगाडि बढ्दा बढ्दै गयो भने सिकिन्छ। अहिले जसरी तिनजना आए, यसरी तपाईँलाई कहिलेकाहीँ गुन्डाहरू पनि आएको हामीले फिल्महरूमा पनि देखेका हुन्छौँ, तर रियल लाइफमा त्यस्तो केस कसैकोमा पनि नहोस् भन्न चाहन्छु म चाहिँ होइन। अपिल गर्न चाहन्छु तपाईँहरूको महादेवलाई, तपाईँहरूको येसुलाई, तपाईँहरूको के के हो थाहा छैन, तपाईँहरू कसलाई कसलाई मान्नुहुन्छ। बस म यही चाहन्छु मेरो सब्सक्राइबरहरू चाहिँ सुखी रहन्, खुसी रहन्, ह्याप्पी रहन् होइन, उनीहरूले सोचेको जस्तो होस्। फेरि पनि बाटोमा एउटा अर्को जनावर देख्दैछ, त्यो जनावरलाई सबैजनाले मन पराउनुहुन्छ त भन्न सक्दिनँ, तर धेरैले मन पराउनुहुन्छ। त्यो हो मङ्की। कसले कसले देखिसक्नु भएको छ होला। यहाँ चाहिँ रहेको छ मङ्की, एक्लै छ बिचरा, तैपनि जिन्दगीमा अघि बढ्दैछ। सायद मर्दको छोरा हो, त्यही भएर हार नखाएर अगाडि बढ्दैछ। अब हामीले अगाडि मङ्की देख्यौँ, त्यसपछि फेरि पनि हामी अगाडि जनावरहरू देख्दैछौँ। त्यहाँ सायद मङ्की जस्तै देखिरहेको छ, के हो थाहा छैन। वाह, यहाँ त एउटा होइन दुईवटा छन्। यो के हुन्? यो मङ्की त होइन, स्याल हो, स्याल हो, स्याल होइन, सायद तिनीहरू डग थिए। अब उताबाट एउटा अर्को ठुलो वाहन आउँदैछ, कसको वाहन हो थाहा छैन, लक्ष्मी सरस्वती, यसलाई त यमराज भन्छ, किनकि यो रोडमा नेपालमा यस्तै एक्सिडेन्टहरू धेरै देखिन्छ। बट गाडीको दोष होइन, ड्राइभरको दोष होइन, कहिलेकाहीँ समयको दुर्घटनामा चाहिँ बाइकवालाहरू पनि हामी एक गियर चढेर आएका हुन्छौँ, हिँड्ने मान्छेको पनि गल्ती हुनसक्छ। यहाँनिरबाट टर्निङ आएको छ, यस यसरी हामी टर्न लियौँ। यसरी जाँदा जाँदैको क्रममा आजको यो सानो मिठो भ्लग आशा छ मन परेको होला। साथीहरूले चाहिँ मन परेको साथीहरूले चाहिँ कमेन्ट गरिदिनुहोस्, नमन परेको साथीहरूले चाहिँ गाली गरिदिनुहोस्, कमसेकम केही त गरिदिनुहोस्। तपाईँहरूको लागि नभएपछि मेरो लागि त गरिदिनुहोस्। अब यहाँनिरबाट चाहिँ मस्त खोला पनि लागेको छ।
घुम्न सक्नुहुन्छ। एकदमै मस्त छ यो। यहाँ चाहिँ घाम लगभग हरेक दिन लाग्छ, अरू ठाउँ नलागे पनि यहाँ लाग्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने त्यो मौसम विज्ञानहरूले भन्ने आधिकारिक कुरा हो। र यहाँ साथीहरू दिउँसै रमाइलो गरिरहेछन्। नेपालमा कति धेरै बेरोजगारी छ भनेर सबै कुरामा चाहिँ बेरोजगारीलाई जोड्नु हुँदैन। उनीहरू स्वास्थ्यको लागि, खेलको लागि, देशको लागि लडेर खेल्दैछन्। हेर्न सक्नुहुन्छ गाइज,
आँखामा किरा पर्यो।
उहाँको आँखामा किरा पर्यो, चस्मा किन्नु पर्यो, अब के गर्ने, यस्तै हो। यस्तै हुन्छ कि मेरो भिडियोहरू जम्मा 2 भ्युज, 3 भ्युज, 4 भ्युज, बढीमा 5 भ्युज गइरहेको हुन्छ यार। के गर्नु, मलाई त लास्टै तनाव भइसक्यो अब जिन्दगी देखेर। होइन, र यहाँ गाउँ आएको छ, यो गाउँको नाम थाहा छैन। ल धेरै साथीहरू बोर भइसक्यो, अब आजको लागि यति नै, अर्को दिन नयाँ भिडियो बनाउनेछु। Okay, bye bye, see in the next video, till that time subscribe now.